नमस्ते सबैजनामा। आज चाहिँ हामी पोखराको स्ट्रिट नम्बर 20 को यो बुद्ध स्ट्याचुमा अवलोकन गर्न, दर्शन गर्न जाँदैछौँ। यो बिहानको 8:45 बजेको टाइममा त्यो सिँढी चढेपछि स्ट्याचु पुगिन्छ।
हिलो।
हामी चाहिँ गुगलबाट हेरेर म्याप सर्च गर्दै यहाँ आइपुग्यौँ। मौसम अलिक खुलेको छैन पोखराको आज। माथि शिवजीको ठ्याक्कै अपोजिट चलेको छ। के भन्छ, घुमाएर नै महादेव सिँढी सुरु भयो। बुद्ध बस्ने ठाउँ शान्त हुने कि जहाँको पनि आनन्द होइन, हो हल्ला कोलाहल छैन, शान्त, शान्तिको प्रतीक बुद्ध बस्ने। हामी आइपुग्यौँ पेमा देक्षेनलिङ मोनस्टरी तपोवन बुद्ध स्ट्याचुमा। देख्नुभयो बुद्धको स्ट्याचु चाहिँ यहाँ रहेछ। यहाँबाट चाहिँ ताल पनि मनोरम देखिँदो रहेछ, तर यो वेदरले अलिकति साथ नदिएर यस्तो भइरहेछ। Silent, silent please.
अहिले चाहिँ मौसम पनि खुलेको छ। यो गुम्बाको बारेमा, यो बुद्धको
आशीर्वाद दिनुभएर
स्ट्याचुको बारेमा पनि केही कुरा बुझ्ने अवसर पायौँ आज। तामाङ बैदाम समाजको कार्य समिति सञ्चालन गर्दै गर्नुभएको हाम्रो एउटा लामा गुरु पेमा लामाजीसँग केही बेर कुरा पनि गर्ने मौका पायौँ। अहिले चाहिँ मौसम नै खुलेको छ है। यो चाहिँ पोखरा बैदाम तामाङ समाजबाट निर्मित स्ट्याचु गुम्बा रहेछ। यो चाहिँ भोलिको दिनमा एकदम ठुलो बन्ने, ठुलो भावी योजना चाहिँ ठुलो बोकेर सुरु भएको रहेछ। यो पोखरा जस्तो पर्यटकीय स्थलमा आएर एउटा तामाङ समुदायले चाहिँ यो गर्दै गरेको देख्दाखेरि बुझ्न पाउँदा एकदम खुसी लागेको छ। बैदाम तामाङ समाजलाई आगामी दिनमा पनि अब यस्तै तामाङ समाजलाई अगाडि बढाउने कार्यक्रमहरू गर्नलाई अघि बढ्न शुभकामनासहित हामी चाहिँ यस ठाउँबाट आजको लागि बिदा भयौँ। धन्यवाद।